यहाँ उपस्थित हुनुभएको सबैजनामा नमस्ते। म किरण रोक्का, श्रीकृष्ण आदर्श इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 9 अध्ययनरत छात्र। के तपाईँहरूलाई डर लाग्छ? हामी सबैलाई डर लाग्छ, होइन? यहाँ तपाईँहरू अगाडि आएर बोल्दाखेरि पनि मलाई अझै डर लागिरहेको छ। डरले उमेर हेर्दैन। तपाईँ 13 वर्षको हुनुहुन्छ कि 30, यो आउँछ, यो आउँछ जब हामी केही नयाँ गर्छौँ, जब हामी केही ठुलो, केही राम्रो गर्छौँ। हामी सबैलाई डर लाग्छ, हामी यसबाट भाग्न खोज्छौँ, तर कहाँ छ त डर? तल माथि दायाँ बायाँ, खै कहाँ छ त यो डर? बाहिर होइन, डर हामी भित्र छ। यसबाट न त हामी भाग्न सक्छौँ, न त लुक्न नै सक्छौँ, तर यसको सामना त गर्न सक्छौँ नि, होइन र? थाहा छ, कहिलेकाहीँ डर हाम्रो दुश्मन हुँदैन नि। यसको सामना गर्न सक्यो भने यसले हामीलाई नयाँ बाटो देखाउँछ, केही नयाँ गर्न, केही नयाँ बन्न। यसबाट हामी भाग्यो भने यसले हामीलाई रोक्छ, हामीले अवसर गुमाउँछौँ। मलाई पनि डरले धेरै पटक रोकेको छ, मैले पनि धेरै अवसरहरू गुमाएको छु। ती अवसरहरूको बारेमा सोच्दाखेरि मलाई दुःख लाग्छ, मलाई नराम्रो लाग्छ, किनकि मैले यतिखेर डरको सामना गरिनँ। म डराएँ, म भाग्न खोजेँ। म कक्षा 7 तिर हुँदाखेरि होला, गुरुआमाले मलाई सबै अगाडि आएर बोल्न भन्नुभएको थियो। मलाई डर लाग्यो कि मुटु ढुक ढुक भयो, हात कामिरहेछ, पसिना आइरहेछ। मेरो मनमा एउटा मात्रै कुरा थियो, साथीहरू हाँस्यो भने के होला, पछि त मलाई जिस्काउँछन् नि। त्यो दिन म चुप लागेँ, म बोलिनँ, मैले डरलाई जित्न दिएँ। तर आज म तपाईँहरू सामु उभिएको छु। अझै डर लागिरहेछ, तर म बोल्न रोज्छु। यही हो फरक। म डरबाट भाग्न होइन, डरभित्र हिँड्न रोज्छु। जति हामी डरको सामना गर्छौँ, त्यति नै त्यो सानो हुन्छ। साँचो कुरो के हो भने, जब हामी डरको अगाडि उभिन्छौँ नि, तब हामीले जित्न सक्छौँ। म यहाँ तपाईँहरू सामु उभिएको छु। अझै डर छ, तर एउटा आत्मविश्वास छ, म गर्न सक्छु, म भन्न सक्छु। त्यसै कारणले म तपाईँहरू अगाडि उभिएको छु, किनभने मलाई थाहा छ, म जब डरको सामना गर्छु, म बलियो बन्छु। धन्यवाद।